फिफा वर्ल्ड कपको चाहिँ राउन्ड 32को चाहिँ म्याच अर्जेन्टिना भर्सेस केप भर्डेको गेम चाहिँ भर्खरै सकिएको छ। र यी दुई देश बिचको चाहिँ कुराकानी गर्दाखेरि दुईवटा देशहरू बिच चाहिँ एकदमै ठुलो भिन्नता रहेको छ। त्यो जनसङ्ख्याको हिसाबले र फुटबल कल्चरको हिसाबले र फुटबल इभोल्युसन इतिहासको हिसाबले पनि धेरै चाहिँ एकदमै बेमाल रहेको छ। भने पहिला अर्जेन्टिनाको कुरा गरौँ। अर्जेन्टिना चाहिँ योभन्दा अगाडि 3 पटक चाहिँ वर्ल्ड कप जितिसकेको चाहिँ टोली हो, साउथ अमेरिकन टोली हो। र साउथ अमेरिकामा चाहिँ एकदमै फुटबल कल्चर भएको देश अर्जेन्टिना हो। भने योभन्दा अगाडि दिग्गज खेलाडीहरू म्याराडोना र मेस्सी जस्ता चाहिँ तीनवटा चाहिँ धुरन्धर खेलाडीहरू चाहिँ विश्व फुटबलमा चाहिँ पाइसकेको देश चाहिँ अर्जेन्टिना हो। भने योभन्दा जस्ट अगाडिको चाहिँ 2022को वर्ल्ड कप च्याम्पियन पनि अर्जेन्टिना हो, जुनको कप्तान चाहिँ लियोनल मेस्सीले गरेका छन्। लियोनल मेस्सी चाहिँ विश्वको चाहिँ उत्कृष्ट खेलाडी हुन्। उनले चाहिँ 8वटा बालोन डियर जितिसकेका छन् भने च्याम्पियन्स लिग पनि 4वटा जितिसकेका खेलाडी हुन्, जुन चाहिँ अहिले चाहिँ अमेरिकाको चाहिँ इन्टर मियामीबाट चाहिँ MLS खेलिसकेका छन् भने अमेरिकाको इन्टर मियामीमा पनि उनले चाहिँ क्लबलाई चाहिँ च्याम्पियन बनाइसकेका छन्। अर्कोतिर चाहिँ केप भर्डेको कुरा गरौँ। केप भर्डेको चाहिँ देशकै इतिहासै भर्खरको रहेको छ र 1975मा मात्र यो चाहिँ पोर्चुगलको चाहिँ उपनिवेशको रूपमा रहेको र त्यति बेला मात्र यो चाहिँ स्वतन्त्र राष्ट्रको रूपमा चाहिँ मान्यता पाएको हो। भने यो चाहिँ एटलान्टिक महासागरमा चाहिँ जम्मा 10वटा चाहिँ टापु देशहरू चाहिँ मिलेर चाहिँ बनेको देश हो। यो चाहिँ केप भर्डेको चाहिँ राष्ट्रिय झन्डामा पनि 10वटा तपाईँहरूले चाहिँ तारा देख्नुहुन्छ। यसले चाहिँ 10वटा टापुहरूबाट चाहिँ निर्मित सङ्घ जस्तो देश हो भनेर चाहिँ इङ्गित गरेको छ। भने केप भर्डेको चाहिँ फुटबल पनि 2013मा मात्रै नेसन्स लिगमा चाहिँ छनौट भएको हो भने 2023मा क्वार्टर फाइनलसम्म चाहिँ पुगेको अवस्था छ। र फुटबलको वरीयताकै कुरा गर्दाखेरि पनि वर्ल्ड कप च्याम्पियन साबिकको अर्जेन्टिना चाहिँ 1 नम्बरमा छ भने चाहिँ केप भर्डे चाहिँ बल्ल बल्ल चाहिँ 64औँमा रहेको छ। र जनसङ्ख्याको हिसाबले पनि दुईवटा देशहरूबिच चाहिँ ठुलो भिन्नता रहेको छ। जनसङ्ख्याको हिसाबले चाहिँ केप भर्डेको चाहिँ जम्मा 5,30,000 मात्रै रहेको छ, जुन चाहिँ हाम्रो काठमाडौँको जनसङ्ख्याभन्दा पनि सानो हो। भने उतातिर अर्जेन्टिनाको चाहिँ 4 करोड 60 लाख रहेको चाहिँ तथ्याङ्कले जनाउँछ। यसरी हेर्दाखेरि चाहिँ जनसङ्ख्याको हिसाबले पनि अर्जेन्टिना चाहिँ कहाँ हो कहाँ हो, फिफा वरीयताको हिसाबले पनि अर्जेन्टिना कहाँ हो कहाँ हो। भने फुटबल कल्चर हिस्ट्रीको हिसाबले पनि अर्जेन्टिना चाहिँ धेरै माथि छ। भने केप भर्डे चाहिँ हात्तीको मुखमा जिरा भने जस्तै कहाँको अर्जेन्टिना भनेको चाहिँ हात्ती हो भने केप भर्डे चाहिँ कहाँको एउटा पिउस जस्तै हो। र यस्तो अवस्थामा अर्जेन्टिनाले सहजै केप भर्डेलाई चाहिँ हराउँछ भन्ने चाहिँ धेरै फुटबल पण्डितहरूले चाहिँ अनुमान गरेका थिए। र कतिले त अर्जेन्टिनाले चाहिँ 3 गोल, 4 गोल, 5 गोलै लाउन सक्छ भनेर अनुमान गरेका थिए। र यता चाहिँ केप भर्डे चाहिँ डिफेन्सिभ रूपमा चाहिँ एकदमै सङ्गठित रहेको, अनुशासित रहेको भनेर चाहिँ योभन्दा अगाडि यिनको चाहिँ ग्रुप स्टेजको म्याचहरू हेर्दाखेरि नै थाहा हुन्छ। स्पेनसँग 0-0को चाहिँ गोल रहित ड्र खेलेको थियो भने उता उरुग्वेसँग चाहिँ 2-2को ड्र खेलेको थियो। र हाम्रो साउदी अरबसँग पनि 0-0को चाहिँ ड्र खेलेको थियो। यस्तो हिसाबमा चाहिँ अर्जेन्टिनाले चाहिँ उता ग्रुप स्टेजमा सबैले चाहिँ ओपन प्ले गर्दै हराएको थियो। जोर्डनलाई 3-0ले हराएको थियो भने अस्ट्रेलियाको विरुद्धमा त मेस्सीले ह्याट्रिकै गरेका थिए र अल्जेरियाको विरुद्ध पनि मेस्सीले 2 गोल गरेका थिए भने ग्रुप स्टेजमा मात्रै मेस्सीले चाहिँ 6 गोल गरेका थिए। यो हिसाबले त सहजै चाहिँ अर्जेन्टिनाले चाहिँ केप भर्डेलाई चाहिँ धुलो चटाउँछ भन्ने नै लागेको हो, धेरै फुटबल पण्डितहरूलाई लागेको हो। तर हिजोको गेममा सुरु भएको चाहिँ पहिलो हाफ 10 मिनटमा त केप भर्डेले अपेक्षा विपरीत यति राम्रो खेलेको थियो कि बलहरू चाहिँ पासहरू ड्रिब्लिङहरू पनि उत्कृष्ट गरेको थियो। र पहिलो हाफमा चाहिँ लायोनल मेस्सीले एउटा चाहिँ फ्री किक पाउँछ, जुन फ्री किकको चाहिँ केप भर्डेका चाहिँ गोलकिपर जुन भोजिना एकदमै अहिले चाहिँ चर्चामा रहेकोले चाहिँ शानदार बचाउ गर्छन् भने 29औं मिनटमा चाहिँ अर्जेन्टिनाका चाहिँ सेन्टर डिफेन्डर मार्टिनेजले प्रहार गरेको चाहिँ लियोनल मेस्सीले रोक्दै उत्कृष्ट गोल गर्छन्, त्यो पनि भोजिना विरुद्धमा। यसरी पहिलो हाफमा चाहिँ 1-0ले चाहिँ लिड लिएको अवस्थामा चाहिँ अर्जेन्टिनाले चाहिँ एकदमै आरामदायी खेलिरहेको हुन्छ, ब्याक पास गरिरहेको हुन्छ र प्रेसिङ पनि खासै गरेको देखिएन। दोस्रो हाफमा पनि एकदमै आरामदायी तरिकाले चाहिँ खेलेको देखिन्छ। उनले चाहिँ प्रेसै गर्न छोड्छ र केप भर्डेलाई चाहिँ खेल्न सहज वातावरण बनाइदिन्छ र त्यत्तिकैमा चाहिँ 59औं मिनटमा चाहिँ केप भर्डेले चाहिँ गोल गर्छ। त्यो गोल चाहिँ अर्जेन्टिनाका चाहिँ राइट ब्याक मोलिनाको चाहिँ गल्तीले सहजै गोल हुन्छ र उता अर्जेन्टिनाका गोलकिपर इमी मार्टिनेजको पनि यो गोलमा चाहिँ कमजोर प्रदर्शन देखिन्छ र यसरी चाहिँ 1-1 को चाहिँ बराबरी हुन्छ। अर्जेन्टिनाले गोल खाएपछि चाहिँ चर्को दबाबमा परेको हुन्छ, उनले निकै प्रयास गर्छ तर पनि सफल हुन सक्दैन र यो बिचमा चाहिँ अर्जेन्टिनाले दोस्रो हाफमा पनि चाहिँ फ्री किक पाउँछ, फ्री किक प्रहार गर्छ तर भोजिनाले उत्कृष्ट बचाउ गर्छन् र मेस्सीले फालेका चाहिँ पासहरू पनि अर्जेन्टिनाका चाहिँ अन्य खेलाडीहरूले सदुपयोग गर्नै सक्दैन र यस्तैमा नियमित 90 मिनटको समय चाहिँ 1-1 को बराबरी हुन्छ र 90 मिनट पछाडिको चाहिँ एक्स्ट्रा टाइममा पनि गोल हुन सक्दैन र खेल चाहिँ अतिरिक्त समयमा धकेलिन्छ र अतिरिक्त समय सुरु भएको चाहिँ केही मिनटमा 2 मिनटमा नै अर्जेन्टिनाले चाहिँ कर्नर किक पाउँछ र मेस्सीले कर्नर किक प्रहार गरेको चाहिँ अर्जेन्टिनाका चाहिँ सेन्टर डिफेन्डर लिजेन्ड्रो मार्टिनेजले चाहिँ गोल गरेका हुन्छन्। उनको चाहिँ उत्कृष्ट गोल हुन्छ त्यो र तिनै लिजेन्ड्रो मार्टिनेजले चाहिँ योभन्दा अगाडि चाहिँ लियोनल मेस्सीलाई पनि पहिलो गोलका लागि चाहिँ लङ पास दिएका थिए र यसरी अर्जेन्टिना चाहिँ अगाडि बढिरहेको लिड लिइरहेको अवस्थामा दुर्भाग्यवश चाहिँ 103 मिनटमा फेरि केप भर्डेलाई चाहिँ यस्तो उत्कृष्ट ड्रिब्लिङ गर्दै चाहिँ गोल गर्छन्, जुन गोलको प्रहार चाहिँ अर्जेन्टिनाका चाहिँ किपर इमी मार्टिनेजले थाहै पाउँदैन। यो गोल चाहिँ अहिलेको चाहिँ वर्ल्ड कपकै चाहिँ बेस्ट गोल मान्नुपर्ने हुन्छ। निर्धारित समयको चाहिँ अन्त्य अन्त्यनेर चाहिँ 2-2 को बराबरी हुन गइरहेको र पेनाल्टी सुटआउटमा जाने जस्तो अवस्थामा चाहिँ अर्जेन्टिना चर्कै दबाबमा रहेको अवस्थामा चाहिँ फेरि पनि कप्तान लियोनल मेस्सीले चाहिँ कर्नर पाउँछन् र कर्नर किक प्रहार गर्छन् भने त्यो प्रहार चाहिँ अर्जेन्टिनाका चाहिँ डिफेन्डर डेनिस क्रिस्टेन्सनले जाली चुमाउँछन् र अर्जेन्टिना 3-2 को चाहिँ कठिन जितको साथ चाहिँ राउन्ड 16मा चाहिँ प्रवेश गरेको छ भने केप भर्डे चाहिँ राउन्ड अफ 32बाट नै घर फर्किएको छ। र यो गेमलाई हेर्दाखेरि चाहिँ अर्जेन्टिनाको यो खेल चाहिँ एकदमै स्लो थियो, ड्रिब्लिङहरू पनि थिएन, फ्रेस पनि थिएन र विपक्षी टोलीले चाहिँ मजाले चाहिँ खेलिरहेको थियो, काउन्टर गरिरहेको थियो र अर्जेन्टिनालाई चाहिँ केप भर्डेले चाहिँ आछु आछु नै बनायो। केप भर्डे त्यस्तो टिम हो जुन चाहिँ पहिलो पटक चाहिँ छनौट भएको टोली पनि हो र धन्न धन्न अर्जेन्टिनाको चाहिँ लज्जास्पद पराजय चाहिँ केप भर्डेले चाहिँ गरिदिएको थियो। केप भर्डेका किपर भोजिना चाहिँ लास्टै खतरनाक खेलाडी रहेछन्। उनले चाहिँ लियोनल मेसीको चाहिँ चारवटा चाहिँ फ्री किकहरूको चाहिँ शानदार बचाउ गरेका छन् भने बिचबिचमा पनि उनले चाहिँ शानदार चाहिँ बचाउ गरेका थिए। र केप भर्डेलाई चाहिँ मान्नै पर्छ, यो सानो 5 लाख जनसङ्ख्याबाट चाहिँ छानिएर पहिलो पटक चाहिँ वर्ल्ड कपमा छनौट भएकोले चाहिँ साबिक विश्व च्याम्पियन अर्जेन्टिनालाई धन्नै नकआउटै गरिदियो भने यता अर्जेन्टिनाको पक्षमा कुरा गर्दाखेरि चाहिँ अर्जेन्टिनाले लास्टै जुरको पनि महाजुरै खेलेको हो र यस्तै खेल्ने हो भने क्वार्टर फाइनलमा कोलम्बियासँग पर्नेछ। कोलम्बियाले सहजै अर्जेन्टिनालाई बिट गर्न सक्छ भने अर्जेन्टिनाका मिडफिल्डरको कुरा गरौँ, डिफल, म्याकालिस्टर, चेल्सीका स्टार इन्जो फर्नान्डेज, यी तीनवटा ट्रियोको चाहिँ कामै गर्न सकेन। यति पतुर खेले कि यति यिनीहरूले चाहिँ ब्याक पास र यिनीहरूको पास पनि कति त असफल भएको थियो र यस्तै मिडफिल्ड खेल्ने हो भने चाहिँ काम छैन। भने उता डिफेन्सको पनि कुरा गरौँ, राइट ब्याक र लेफ्ट ब्याकमा चाहिँ मोलिना र मेडिना खेलेका छन् र बिचका दुईटा लिजेन्ड्रो मार्टिनेज र डेनिस क्रिस्टेन्सनलाई छोड्ने भने चाहिँ यिनीहरूको पनि गेम चाहिँ लास्टै महाजुरै थियो। यिनैको कारणले चाहिँ 2 गोल चाहिँ खान पुगेको थियो। भने अगाडिका चाहिँ दुईवटा विङ्गरको पनि कुरा गरौँ, मार्टिनेज जुन चाहिँ कोपामा हिरो भएका थिए, यिनको पनि गेम एकदमै जुरै थियो। एथलेटिकोका स्टार युवा खेलाडी आल्मोडाको पनि गेम चाहिँ पत्तुरै थियो। यी दुईटा खेलाडीहरूले पनि आगामी गेममा चाहिँ सुरुवाती 11मा चाहिँ सोच्नै पर्ने हुन्छ। भने मार्टिनेजको ठाउँमा आएका चाहिँ जुलियन आल्भारेजको पनि प्रदर्शन त्यस्तो सम्झन लायक देखिएन र अर्जेन्टिनाले अर्को गेममा एकदमै सोचविचार गर्नुपर्ने देखिन्छ र अपग्रेड गर्नै पर्ने देखिन्छ। यस्तै तरिका हो भने क्वार्टर फाइनलभन्दा माथि जानै सक्दैन। लियोनल मेस्सीले मात्रै अर्जेन्टिनाले चाहिँ काँधमा बोकेर फाइनल पुर्याउन सक्दैन। लियोनल मेस्सी अहिले 39 वर्ष पुगिसकेका छन्। हरेक गेममा चाहिँ लियोनल मेस्सी बाहेक अरूले गोल गर्नै सकेका छैन र आजको दुईवटा गोलहरू चाहिँ डेनिस क्रिस्टेन्सन र अर्को डिफेन्डरले गरेको दुईवटा गोलहरू पनि चाहिँ सेट पिसबाट आएका थिए। त्यो सेट पिस पनि लियोनल मेस्सीले नै मिलाएका थिए। सधैँभरि खेलमा चाहिँ सेट पिस नहुन सक्छ र अन्य खेलाडीहरूले चाहिँ अब चाहिँ प्रमाणित गर्नै पर्ने हुन्छ र अर्जेन्टिनाका कोचले पनि अब चाहिँ धेरै गम्भीर भएर चाहिँ रणनीति बनाउनु पर्ने हुन्छ र अर्जेन्टिनाका कोच चाहिँ धेरै अनुभवी पनि छन् र वर्ल्ड कप पनि जिताइसकेका र कोपा अमेरिका पनि ब्याक टु ब्याक जिताइसकेकाले उनीसँग धेरै अनुभव छ र कुन खेलाडीलाई कता राख्ने, कसरी अपग्रेड भन्ने कुरा चाहिँ पक्कै पनि उनलाई थाहा हुन्छ र स्कालोनीले अबको अर्को गेममा चाहिँ एकदमै यो विषयमा चाहिँ उनले पुरा गृह कार्य गरेर चाहिँ प्लेइङ 11 र रणनीति पनि गर्नेछन् भन्ने चाहिँ लागेको छ। राउन्ड 32मा चाहिँ अर्जेन्टिनाले चाहिँ केप भर्डेलाई चाहिँ 3-2ले चाहिँ पराजित गरिसकेपछि चाहिँ अहिले चाहिँ घानाका तान्त्रिक भनेर चिनिएका नाना क्वाकु बोन्समको चाहिँ एकदमै ट्रोल भइरहेछ। नाना क्वाकु बोन्समले चाहिँ यो राउन्ड 32बाट नै चाहिँ केप भर्डेले चाहिँ अर्जेन्टिनालाई चाहिँ नकआउट गरिदिन्छ भनेर चाहिँ उनले चाहिँ घोषणा गरेका थिए र उनको चाहिँ त्यो दाबी घोषणा चाहिँ अर्जेन्टिना र लियोनल मेसीले चाहिँ गलत साबित गरिदियो। र उनैले चाहिँ पोर्चुगलले चाहिँ यसपटक चाहिँ वर्ल्ड कप जित्छ भनेर भविष्यवाणी पनि गरेका थिए भने उनको चाहिँ प्रारम्भिक चाहिँ केप भर्डे विरुद्ध अर्जेन्टिना चाहिँ नकआउट हुन्छ भन्ने नै फेल भइसकेपछि चाहिँ पोर्चुगलले चाहिँ पक्कै पनि यो वर्ल्ड कप चाहिँ जित्छ जस्तो चाहिँ मलाई चाहिँ रत्तिभर पनि लागेको छैन। र नाना क्वाकु बोन्सम जुन चाहिँ घानाका चाहिँ तान्त्रिक हुन् को चाहिँ एकदमै ट्रोल भइरहेछ र तिनैले चाहिँ पहिले घानाले चाहिँ इङ्ल्यान्डसँग खेल्दा चाहिँ इङ्ल्यान्डका कप्तान ह्यारी केनले चाहिँ जादु गरेर चाहिँ उनको खुट्टा चाहिँ बाँधेको छु, उनले एक गोल पनि गर्न सक्दैनन् भनेर दाबी गरेका थिए। तर त्यो गेममा चाहिँ संयोगवश चाहिँ इङ्ल्यान्डका ह्यारी केनले गोल गर्न सकेन र पछि उनको चाहिँ चौतर्फी आलोचना भएपछि चाहिँ जादु टुनामुना चाहिँ मैले फुक्का गरेको छु भनेर चाहिँ बताएका थिए। यो चाहिँ वर्ल्ड कपमा चाहिँ धेरै प्रेडिक्सनहरू चाहिँ फेल भएका छन्। जर्मनका चाहिँ म्याथमेटिसियनले चाहिँ नेदरल्यान्डले वर्ल्ड कप जित्छ भनेर चाहिँ क्यालकुलेट गरेका थिए। नेदरल्यान्ड पनि राउन्ड 32बाट नै आउट भइसकेका छन् र सिम्पसनको भविष्यवाणी पनि सायद त्यो पनि अब फेल हुनेवाला छ। लियोनल मेस्सीको चाहिँ यो वर्ल्ड कपमा चाहिँ जम्मा 7 गोल भइसकेको छ र यो रेकर्ड चाहिँ 2022मा चाहिँ वर्ल्ड कप च्याम्पियन हुँदाखेरि उनले फाइनलसम्म खेल्दाखेरि 7 गोल पुर्याएका थिए भने अहिले चाहिँ उनले चाहिँ ग्रुप 32मै 7 गोल पुर्याइसकेका छन् भने लियोनल मेसी चाहिँ वर्ल्ड कपको हिस्ट्रीमा चाहिँ सबैभन्दा बढी गोल गर्ने र उनको गोल सङ्ख्या चाहिँ आजको सँगै चाहिँ 20 पुगेको छ भने वर्ल्ड कपको चाहिँ एसिस्टमा पनि लियोनल मेस्सीको चाहिँ 9 पुगिसकेको छ। यो पनि उनको चाहिँ सर्वाधिक फिफाको चाहिँ रेकर्ड हो भने उनले चाहिँ फिफाको चाहिँ नकआउट गेममा चाहिँ लगातार 8वटा गेममा चाहिँ गोल गर्ने चाहिँ एकमात्र खेलाडी चाहिँ लियोनल मेसी भएका छन्। 2022को चाहिँ राउन्ड 16 अनि क्वार्टर फाइनल, सेमी फाइनल, फाइनल गरेर चाहिँ 4वटामा गोल गरेका थिए भने यो जारी 2026को चाहिँ वर्ल्ड कपमा पनि नकआउटका 3वटा र आजको चाहिँ ग्रुप 32को चाहिँ केप भर्डे विरुद्ध 1 गोल गरेर 4 गोल र अनि अहिले उनी फिफा वर्ल्ड कपमा चाहिँ सर्वाधिक गोलकर्ता र सर्वाधिक एसिस्ट चाहिँ लियोनल मेस्सीकोमा चाहिँ रहेको छ भने अबको चाहिँ नेक्स्ट चरणमा चाहिँ राउन्ड 16मा चाहिँ अफ्रिकन टोली नै इजिप्ट परेको छ। इजिप्ट चाहिँ मोहम्मद सालाले चाहिँ नेतृत्व गरेको चाहिँ टोली हो। इजिप्टलाई पनि लियोनल मेस्सीको टोली अर्जेन्टिनाले सहजै बिट गर्छ र क्वार्टर फाइनलमा चाहिँ कोलम्बिया पर्नेछ, जुन चाहिँ साउथ अमेरिकन टोली नै हो। यो चाहिँ एकदमै बलियो टोली हो जहाँ चाहिँ लुइस डियाजले चाहिँ खेलिरहेका छन्। सेमी फाइनलमा चाहिँ इङ्ल्यान्ड, ब्राजिल र नर्वे जुन चाहिँ हाल्यान्डको नेतृत्वमा रहेको छ त्यो मध्ये एउटा पर्न सक्छ र फाइनलमा चाहिँ फ्रान्स पर्न सक्छ। तर यस्तै हो भने चाहिँ क्वार्टर फाइनलसम्म मात्रै म चाहिँ अर्जेन्टिनाको यात्रा चाहिँ सहज देख्छु, त्योभन्दा माथि चाहिँ एकदमै कठिन देखिन्छ। हेरौँ, फुटबल चाहिँ अब मैदानमा खेलिने चाहिँ खेल हो र एउटा सानो चान्स अवसरले पनि चाहिँ खेलको रिजल्ट चाहिँ उथलपुथल हुन सक्छ। हेरौँ अर्को हप्ता के हुन्छ।